देश सङ्कट मात्रै होइन, देशको अस्तित्व धरापमा पुगेको अवस्था छ। त्यसले गर्दाखेरि के छ भन्नु होला भने अब विभाजनको राजनीति होइन, अब एकताको राजनीति जरुरी छ। जब मान्छे अनैतिक हुन्छ, जब मान्छेले आफ्नो सत्व गुमाउँछ नि, त्यसपछि त्यो कमजोर हुन्छ। हो, हिजो प्रजातन्त्रको लडाइँ लड्दाखेरि शेरबहादुर बलियो थियो होला, हिजो तपाईँको समाजवाद भनेर आउँदाखेरि चाहिँ ओलीजीहरू बलियो थियो होला, तर उनीहरूले यो गएको विगत 30 वर्ष भन्नुहोस् म त चाहिँ 30-35 वर्षमा जे जस्ता क्रियाकलाप आचरण उनीहरूको बन्यो नि, त्यसले गर्दा के छ भने उनीहरूको नैतिक धरातलै खुस्किसक्यो। राजालाई सबै नै चाहिन्छ, सबैको सहमति चाहिन्छ र उहाँको सदिच्छा पनि त्यही छ र उहाँले त्यो भावना प्रकट पनि गर्नुभएको छ। र त्यो किसिमले चाहिँ राजा पुनर्स्थापित हुनको लागि चाहिँ हामीले सबैलाई समेट्न पर्छ भनेर राष्ट्रिय एकताको लागि ऐक्यबद्धता भनेका हौँ।
राष्ट्रवादी नेता शेखरजङ रायमाझी सरलाई डाँफे टिभीमा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब अहिले हैन राष्ट्रिय एकताको लागि ऐक्यबद्धता भनेर एउटा कार्यक्रम चलाइराख्नु भएको छ, यो कसको लागि र किन?
महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यतिखेर देश विभाजित रूपमा छ र राष्ट्रिय स्वार्थ गौण, वैदेशिक स्वार्थ हाबी भएको अवस्था र देश तपाईँको ठुलो एउटा तपाईँको सङ्कटको अवस्था छ। लाखौँ युवाहरू बेरोजगार भएर बाहिर जानु परेको छ। इकोनोमी टोटल्ली फेल छ। देशको आम्दानीभन्दा खर्च धेरै छ र त्यो खर्च गर्दाखेरि पनि व्याप्त भ्रष्टाचार छ। तपाईँको आपसमा तपाईँको विभिन्न जातीय, क्षेत्रीय, भाषिक हुँदाहुँदा वेशभूषाको अनेक चाहिँ तपाईँको चाहिँ कारणले तपाईँको विभाजित भएको अवस्था छ। र यसले के छ भन्नु होला भने देश सङ्कट मात्रै होइन, देशको अस्तित्व धरापमा पुगेको अवस्था छ। त्यसले गर्दाखेरि के छ भन्नु होला भने अब विभाजनको राजनीति होइन, अब एकताको राजनीति जरुरी छ। र त्यसको लागि चाहिँ हामीले देशभित्रका सबै शक्तिहरू, को प्रजातन्त्रवादी, को वामपन्थी, को राष्ट्रवादी होइन, अब हामी नेपाली भनेर हामीले नसोच्ने हो भने, हामी एकबद्ध नहुने हो भने, राष्ट्रिय स्वार्थमा काम नगर्ने हो भने ठुलो जोखिमको अवस्था पुगेको हुनाले त्यसको लागि अब हामीले चाहिँ अब दल विशेषभन्दा पनि समष्टि रूपमा सबै एउटै ठाउँमा राष्ट्रिय मुद्दामा एक भएर जानुपर्छ भनेर हामीले यो आह्वान गरेका हौँ।
अब जस्तो सत्ता पक्षका पार्टीहरू यो तपाईहरूको राष्ट्रिय एकतामा अटाउँछन् कि अटाउँदैन?
यस्तो छ, हेर्नुहोस्, अब अहिलेको अवस्था तपाईँले देखिरहनु भएको छ। नेपाली काङ्ग्रेसभित्रै गिरिजाप्रसाद पुतली होइन, विदेश विभाग प्रमुख पनि हुनुभएको, उपाध्यक्ष समेत हुनुभएको, पार्टीको वास्तवमा हुनुभएको, अब सुजाता कोइरालाको तपाईँले हालै अन्तर्वार्ता हेर्नुभयो। अब यो देशमा निषेधको राजनीति होइन। अब यसरी कसैले कसैलाई निषेध गरेर देशमा मुख्य गरी तिनवटा शक्ति देखिन्छ, हेर्नुहोस्, एउटा प्रजातान्त्रिक शक्ति, एउटा वामपन्थी शक्ति र एउटा राष्ट्रवादी शक्ति, बुझ्नुभयो। राष्ट्रवादी शक्तिको रूपमा चाहिँ राजा, राज संस्था तपाईँको एउटा चाहिँ प्रतिनिधित्व गरेर बसेको छ, परम्परावादी शक्ति हो यो, बुझ्नु भएन। यसलाई कन्जर्भेटिभ फोर्स पनि भन्न सक्नुहुन्छ। र त्यसको चाहिँ तपाईँको चाहिँ ठुलो एउटा शक्तिको रूपमा राजा पनि छन्। राजालाई निषेध गरेर पाखा लगाएर तपाईँको चाहिँ अहिले 12-15 वर्ष त हेरियो त, यसले कहाँ पुर्यायो त? देशलाई घाटामा, नेपालीहरू निराश छन्, राजनीति विकृत छ, व्यथिति छ। र यो अवस्थाबाट चाहिँ तपाईँको चाहिँ अब हामीले अगाडि बढ्नको लागि अब हामीले आफूलाई त्योभन्दा पनि नेपाली भनेर राष्ट्रिय स्वार्थमा काम गर्नुपर्ने भावनाले हामीले सबैलाई समेट्ने प्रयत्न छ हाम्रो।
अब जस्तो राजनीतिमा अहिलेको अवस्था हेर्दा जसको शक्ति उसको भक्ति भन्ने चलिरहेको छ होइन। अब तपाईँहरू हुन त 7वटा दल अहिले हुनुहुँदो रहेछ होइन, यो 7वटा दल पछि गएर कस्तो तरिकाले अगाडि बढ्छ? अब
होइन, अब हामी तुरुन्तै अब हामीले पत्र पठाउँदैछौँ नेपाली काङ्ग्रेसको शेरबहादुरजीलाई, प्रचण्डजीलाई, तपाईँको चाहिँ माओवादीको होइन, त्यस्तै ओलीजीलाई लगायत हामी चाहिँ जस्तो बाहिर हुनुहुन्छ, वैद्य हुनुहुन्छ, त्यस्तै नारायण मान बिजुकक्षीहरू हुनुहुन्छ, चाहिँ तपाईँको चाहिँ अब उपेन्द्रजीहरू हुनुपर्छ, सीके राउतहरू छन्, सबैलाई हामी पत्र पठाउँछौँ र सबैसँग वार्ता गर्छौँ। अब हामीले चाहिँ कुनै दल विशेषको विचार होइन, राष्ट्रिय भावनालाई मुख्य चाहिँ ध्यान दिएर राष्ट्रिय समस्यालाई पहिचान गरेर अब पनि नलाग्ने हो भने हामी दल त के राष्ट्रै जोखिममा पर्ने अवस्था भइसकेपछि यो कदम हामीले अगाडि बढाएका छौँ। र यसरी तपाईँले अहिले जुन अवस्था देशको छ, यो अवस्थामा तपाईँको करोडौँ, 1 करोड मान्छे चाहिँ देश बाहिर गएको अवस्था छ रोजगारीको लागि। योभन्दा विडम्बना के हुनसक्छ, होइन? अब तपाईँ भ्रष्टाचारको हेर्नुहोस् त, कस्तो कत्रो काण्डहरू आइरहेको छ। नेपालीलाई भुटानी बनाएर पठाइएको काण्ड आइरहेको छ। जग्गा अतिक्रमणको हेर्नुहोस्, तपाईँको ललिता निवास अतिक्रमणदेखि लिएर चाहिँ भयङ्कर ठुलो अतिक्रमणहरूको जोखिम छ। वन जङ्गलहरूको विनाश छ, प्रकृतिको विनाश छ, होइन? अब तपाईँको राजस्व घटेर तपाईँको चाहिँ माइनसमा जान थाल्यो, वर्षेनी खरबौँ रुपियाँ चाहिँ तपाईँको चाहिँ घट्दै गइरहेको अवस्था छ र कर्मचारीलाई तलब खुवाउन पनि ऋण गर्नुपर्ने अवस्था छ। विकास निर्माणमा लगानी गरेको पैसाहरू चाहिँ तपाईँको जनसहभागिता नजुटेर खर्चै हुँदैन। हेर्नुहोस्, खर्चै नभइसकेपछि के त भन्दाखेरि चाहिँ त्यो इकोनोमिकको सर्कमस्टान्सै तपाईँको चाहिँ बिग्रेको अवस्था छ नि। यसले त कस्तो छ नि, झन् जोखिम, झन् अवस्था चाहिँ कहाली लाग्दो भएर आउने अवस्था छ नि। त्यस कारण बर्बाद हुनुभन्दा अगाडि त सोच्नु पऱ्यो नि त, होइन? र उनीहरू पनि जो देशकै लागि गरे हो, जनताकै लागि गरे हो भनेदेखि त एउटा चाहिँ सत्य र सही सत्य समाधानमा त सबैजना आउनुपर्छ नि। त्यसको लागि त कसैले पहल त गर्नु पर्यो। सत्तामा बसेका मान्छेलाई के हुँदो रहेछ भन्नु होला भने तपाईँको चाहिँ उनीहरू पहल गर्न सक्दैन रहेछन्। त्यो सत्ताभन्दा बाहिर सडकबाट पहल गर्न पर्यो, बुझ्नु भएन? हामीले चाहिँ त्यो हिसाबले चाहिँ अब यसको पहल सुरु गरेका छौँ र यसमा सबैलाई हामी समेट्ने गर्छौँ। र हामीले के भनेका छौँ भने सत्तामा बसेर जस जसले भ्रष्टाचार गरे, दुराचार गरे, त्यो एउटा चाहिँ अनैतिक शक्तिको विरुद्धमा नैतिकवान सदाचारी शक्तिहरूलाई चाहिँ हामीले चाहिँ एक ठाउँमा ल्याउनुपर्छ। जो ठुलो शक्ति छ, बुझ्नु भएन? त्यो शक्ति 95% छ सदाचारी शक्ति। सबैले त भ्रष्टाचार गरेको छैन नि। सत्तामा बसेर तपाईँको चाहिँ केही कर्मचारीले गरे होलान्, केही राजनीतिले गरे होलान्, बुझ्नु भएन? कङ्ग्रेस पार्टीभित्र सबै भ्रष्टाचारी छैन नि त, कम्युनिस्ट पार्टीभित्र सबै भ्रष्टाचारी छैन नि त। हो, त्यो भ्रष्टाचार नगरेको त्यो जमातलाई हामीले चाहिँ एकत्रित गरेर र राष्ट्रिय स्वार्थमा, बुझ्नु भएन, नैतिकवान शक्ति, सदाचारी शक्ति भन्छु म, त्यसलाई एक बनाएर राष्ट्रिय मेलमिलापको हिजो बीपी कोइरालाले पनि त्यति सालमा जो नीति ल्याउनु भएको थियो, अब पनि त्योभन्दा पनि आवश्यकता चाहिँ अहिले महसुस भएको हुनाले अब त्यो चाहिँ तपाईँको चाहिँ राष्ट्रिय एकताको एउटा चाहिँ आह्वान गरेर यो 72 सालको संविधान खारेजी गर्नुपर्छ र यो देशको लागि यसको भाग्य र भविष्य निर्माण गर्नको लागि तपाईँको समुन्नत प्रजातन्त्र, लोक कल्याणकारी राज्य व्यवस्था, त्यसको लागि चाहिँ अब हामीहरूले त्यसको लागि आह्वान गरिरहेको
जस्तो राज्य सत्ताको स्वाद चाखेरका नेताहरू जो अहिले जति पनि तपाईँले प्रकरण, भ्रष्टाचारको प्रकरणहरू उल्लेख गर्नुभयो, त्यो सबै र स्वाद गरिरहेका नेताहरूले अब तपाईँहरूलाई समर्थन गर्छन् जस्तो लाग्छ?
हो। समष्टि रूपमा नआउला, तर तपाईँले एउटा हेर्नुहोस् न, मैले अहिले पनि एउटा चाहिँ तपाईँलाई औँल्याएँ, कङ्ग्रेस पार्टीभित्र पनि तपाईँको चाहिँ त्यहाँनिर हेर्नुहोस् त चन्द्र भण्डारीहरू बोलिरहेका छन् नि, होइन? क्रमशः तपाईँको चाहिँ अलिकति चाहिँ शशाङ्क पनि बोल्दैछन्, होइन? त्यस्तै प्रकारले तपाईँको चाहिँ त्यहाँभित्र पनि त नैतिक शक्ति र त्यहाँ भ्रष्टाचार गरेको एउटा समूह छ जो गिरोहको रूपमा छ, तर त्यहाँ तमाम काङ्ग्रेसजनहरू त भ्रष्टाचार गरेका छैनन् नि, सबैले त देश बिगारेका होइन नि त, होइन? देश बन्नुपर्छ भन्ने मान्यताका ठुलो शक्ति छ। त्यस कारण हामीले अब के देखिरहेको छौँ भने एमाले भित्र पनि, माओवादीभित्र पनि हामीसँग राय मिल्ने धेरै साथीहरू छन्। हामी अहिले अनौपचारिक रूपमा वार्ता गरिरहेका छौँ, कुरा गर्छौँ, बुझ्नु भएन? तर के छ भन्नु होला भने त्यो पार्टीभित्रको जो फोहोरी तत्त्व छ, जो तपाईँको चाहिँ विदेशीद्वारा परिचालित छन्, जो भ्रष्टाचारमा लिप्त छन्, त्यो शक्ति त्यहाँ बलियो हुँदैन कि, त्यो कमजोर छ, बुझ्नु भएन? त्यसको लागि एउटा चाहिँ बाहिरबाट सडकबाट हामीले जब त्यसलाई बल दियौँ भने त्यो शक्ति पनि भोलि हामीसँग चाहिँ हातेमालो गर्छ र त्यसले चाहिँ तपाईँको चाहिँ देशलाई सही एउटा मार्ग चाहिँ तपाईँको चाहिँ पहिलाउँछ भन्ने हामीलाई लाग्दछ।
जस्तो तपाईँहरूको उद्देश्य भनेको 72 सालको संविधान फ्याँक्ने हो। कसरी फ्याँक्नुहुन्छ?
हो, यो संविधान हामीले सुरुदेखि नै, यो संविधान यो देशको हितमा छैन, यो नेपालीको स्वार्थमा छैन र यसले नेपालको भलो गर्दैन भनेर हामीले भनेका थियौँ। त्यो कुरो आज सिद्ध भयो नि त। आज त देश अगाडि बढेको भए, होइन, देशमा चाहिँ रोजगारी बढेको भए, इकोनोमी बलियो भएको भए, सामाजिक अवस्था राम्रो भएको भए त तपाईँको त्यो कुरा चाहिँ हामी गलत हुन्थ्यौँ। तर हामीले भनेको कुरा त आज एउटा एउटा जे जे कुरा औँल्याएको छ एउटा 100मा 100% मिल्यो नि त, होइन? त्यसकारण के छ भन्नु होला भने अब यो चाहिँ तपाईँको एक किसिमको निषेधको राजनीति पनि भइरहेको छ। एउटा चाहिँ राजालाई पाखा लगाइएको छ, बाहिर विस्थापित गरिएको छ, होइन? अब यतापट्टि तपाईँको राष्ट्रवादी शक्तिहरू सडकमा छ, हेर्नुहोस्, त्यो धेरै ठुलो शक्ति चाहिँ सडकमा छ, बुझ्नु भएन? र त्यो भाव हुनाले के छ भने यो प्रजातान्त्रिक पनि भएन, यो उहाँहरूले भन्नुभएको समाजवादी पनि भएन, बुझ्नु भएन? तपाईँको चाहिँ करप्सन यत्रो ठुलो व्याप्त करप्सन भएको मुलुकलाई चाहिँ समाजवादी भन्दा पनि हास्यास्पद हुन्छ, बुझ्नु भएन? त्यसकारण चाहिँ अब त्यो होइन है, अब दण्ड र पुरस्कारको व्यवस्था, अपराधीहरूलाई दण्ड दिने हुनैपर्छ, बुझ्नु भएन? अहिले त कस्तो छ हेर्नुहोस्, न्यायालय न्यायालय जस्तो छैन, संसद संसद जस्तो छैन, सरकार सरकार जस्तो छैन, जो जसले जहाँ भेट्यो त्यहाँ करप्सन गर्ने अवस्था चाहिँ छ। यो भनेको के हो भनेर भने एउटा सोच, बुझ्नु भएन, एउटा चेतनामै फरक परिरहेको छ, बुझ्नु भएन? त्यसले गर्दा हामीले के गरिरहेको छौँ भने सम्पूर्ण नेपालीहरूलाई राष्ट्रिय भावना जगाउने, बुझ्नु भएन, र राष्ट्रिय स्वार्थमा सबैलाई केन्द्रित गर्ने हाम्रो मुख्य मकसद हो। त्यसको लागि चाहिँ हामीलाई के लाग्छ भने अब हामीले चाहिँ काङ्ग्रेस पार्टीभित्रै, एमाले पार्टीभित्रै त्यहाँका चाहिँ जति पनि इमान्दार र नैतिकवानहरू छन् तिनीहरूलाई हामीले चाहिँ हातेमालो गर्छौँ।
जस्तो तपाईँले लगाएको उद्देश्य नि एकदमै राम्रो होइन, एकदमै राम्रो छ भनौँ न, तर ठुला पार्टीहरूका ठुला नेताहरू यदि कोही भ्रष्टाचारमा मुछिए भने पनि छानबिन आयोग बनाएर बचाउँछन् होइन। अब त्यस्तो ठुला ठुला पार्टीका नेताहरूसँग कसरी जुझ्नुहुन्छ त?
यस्तो हुन्छ नि, तपाईँको कस्तो हुन्छ भन्नुहोला भने जब मान्छे अनैतिक हुन्छ, जब मान्छेले आफ्नो सत्व गुमाउँछ नि, त्यसपछि त्यो कमजोर हुन्छ। हो, हिजो प्रजातन्त्रको लडाइँ लड्दाखेरि शेरबहादुर बलियो थियो होला, हिजो तपाईँको समाजवाद भनेर आउँदाखेरि चाहिँ ओलीजीहरू बलियो थियो होला, तर उनीहरूले यो गएको विगत 30 वर्ष भन्नुहोस् म त है, 30-35 वर्षमा जे जस्ता क्रियाकलाप आचरण उनीहरूको बन्यो नि, त्यसले गर्दा के छ भने उनीहरूको नैतिक धरातलै खुस्किसक्यो, अब सत्व छैन।
जस्तो तपाईँहरू राजा, पूर्व राजा भनौँ, राजा भनौँ, उहाँहरूलाई सपोर्ट गरिराख्नु भएको छ राज संस्थालाई होइन। राजाले केही दिन अगाडि वक्तव्य दिँदाखेरि प्रचण्डले चाहिँ राजदरबार हत्याकाण्ड उठाउँछु भन्नुभयो होइन प्रचण्डजीले, र केपी ओलीजीले चाहिँ कुशे राजा भन्न पनि भ्याउनु भयो। यो दुईवटा कुरालाई हेर्दाखेरि कति गाह्रो छ होइन, उहाँहरूको प्रतिक्रियामा तपाईँको प्रतिक्रिया कस्तो छ र कति गाह्रो हुनेछ?
यस्तो के छ भन्नुहोला भने प्रचण्डजीले 5000 को हत्या मैले गरे हुँ भनेर बोल्नु भएको छ, बुझ्नु भएन? तपाईँको चाहिँ यता ओलीजीले चाहिँ पनि व्यक्ति हत्याबाट आउनु भएको है, उहाँहरूको पृष्ठभूमि ज्यादै तपाईँको चाहिँ फोहोरी छ, ज्यादै तपाईँको एकदमै नराम्रो छ, बुझ्नु भएन? तर के भयो भन्नुहोला भने उहाँहरू चाहिँ जनताको लागि भनेर चाहिँ जनताले पत्याइदिए होइन, पत्याएको हुनाले केही गर्छन् कि भनेर चाहिँ जनताले सोचेका थिए। जब देशको परिणाम हाम्रो अगाडि जो परिणामहरू आयो नि, उहाँहरूको चाहिँ विगत 30-35 वर्षदेखि जो राज्य सञ्चालन गर्नुभयो त्यसबाट देशलाई कहाँ पुर्यायो त? देश भइसकेपछि अब जनता उहाँहरूसँगको मोहभङ्ग भइसक्यो, उहाँहरूसँग जनता अब तपाईँको जोडिएको छैन। यति हो कि उहाँहरूले चाहिँ राज्य सञ्चालन गर्दा करप्सन गरेको धन र उहाँहरूले चाहिँ सरगना तयार गरे हुनाले त्यो सरगनाको रूपमा उहाँहरूले आफूलाई बचाइरहेको हो, बुझ्नु भएन? अब यो तपाईँको अब नैतिक रूपमा यो धेरै यसको धरातल कमजोर भयो कि, अब त्यसले गर्दा त्यसमा एउटा ठुलो आँधी, एउटा प्रहार गर्ने बित्तिकै यो छिन्न भिन्न हुन्छ। अब उहाँहरूले जोगाएर चाहिँ जोगाउन सक्ने अवस्था छैन।
अब जस्तो राज संस्थाका जो पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू सार्वजनिक प्रतिक्रियाहरू दिन सुरुवात गर्नुभएको छ होइन, उहाँहरूमा आएको आँट भनौँ या हिम्मत होइन कसरी आयो? उहाँहरूलाई देखेर नै तपाईँहरू एकजुट हुँदै लागेको?
होइन। हामी त हेर्नुहोस्, म त 44 वर्ष हो मेरो, जहिले पनि मेरो आज जे भनाइ छ 44 वर्ष अगाडि त्यही भनाइ थियो, बुझ्नु भएन? म कहिले पनि काङ्ग्रेस पनि बनिनँ, कम्युनिस्ट पनि बनिनँ, म सधैँ यो देशमा राजसंस्था अपरिहार्य छ, किनभने यो देशको इतिहास, यो देशको कथा, यो देशको विशेषता, यो देशको परम्परा, यो देशको संस्कृति नै राजाको नेतृत्वमा निर्माण भएको मुलुक भएको हुनाले यो अपरिहार्य संस्था हो। यो संस्थालाई हटाएर गणतन्त्र ल्याएर यो देश कहिल्यै पनि जोगिँदैन, यो देश सङ्कटमा जान्छ भनेर जो भर्सन, जो भनाइ मेरो सुरुदेखिको थियो, त्यो आज सिद्ध भएको छ नि त, आज प्रमाणित भएर आएको छ नि त, होइन? हिजो हाम्रो कुरा सुनवाई थिएन, किनभने यिनीहरूले प्रजातन्त्रका कुरा अनेक पाश्चात्य कुराहरू गरेर चाहिँ जनतालाई चाहिँ तपाईँको चाहिँ छलिरहेका थिए, ठुल्ठुला गफ दिइरहेका थिए। ती सारा गफ सिद्ध भए, ती सारा भ्रम रहेछ। यिनीहरूले नैतिकतामा बस्न सकेनन्, बुझ्नु भएन? त्यसले गर्दाखेरि चाहिँ अब शेखरजङ रायमाझीहरूको कुरा चाहिँ ठिक रहेछ, यो त हिजो पनि ठिक, आज पनि ठिक र भोलि पनि यही कुरा ठिक हुन्छ भन्ने मान्यता चाहिँ जनतामा गइसक्यो, बुझ्नु भएन? र आज तपाईँको अब तपाईँको चाहिँ यतिखेर त के छ भने राजाले पनि धेरै नै कार्यक्रममा हेर्नुभयो, धेरै ठुलो एउटा जनसागर नै राजाको कार्यक्रम आइरहेको देख्नु भएको छ। उहाँको सदिच्छा के छ भने राजा भनेको सबैको साझा हो, त्यसकारण एउटा पार्टीमा एउटा पार्टीले राजा बोकेर हुँदैन, राजालाई सबै नै चाहिन्छ, सबैको सहमति चाहिन्छ र उहाँको सदिच्छा पनि त्यही छ र उहाँले त्यो भावना प्रकट पनि गर्नुभएको छ। र त्यो किसिमले चाहिँ राजा पुनर्स्थापित हुनको लागि चाहिँ हामीले सबैलाई समेट्न पर्छ भनेर राष्ट्रिय एकताको लागि ऐक्यबद्धता भनेका हौँ। हाम्रो मुख्य राजालाई इस्ट्याब्लिस गर्न पर्यो, त्यसपछि डेमोक्रेसीलाई डेमोक्रेसी जस्तो बनाउनु पर्यो, अदालतलाई अदालत जस्तो बनाउनु पर्यो, न्यायालय न्यायालय जस्तो हुनु पर्यो। तपाईँको चाहिँ दुई चारवटा नेताहरूले बन्द कोठामा गरेको निर्णय पालना गर्ने चाहिँ तपाईँको विधायकी हुनु भएन, संसद संसद जस्तो हुनु पर्यो, होइन? र सरकारमा चाहिँ त्यागी मान्छे जान पर्यो, दूर तपाईँ दृष्टि भएको मान्छे जान पर्यो र समर्पित मान्छे जानु, राष्ट्रको लागि देशको लागि समर्पित एकदम स्वच्छ भावनाको सत्य भएको दागी मान्छे गएर भएन, बुझ्नु भएन? भ्रष्टाचारी गरेर भएन, त्यहाँ चाहिँ भ्रष्टाचार नगर्ने खालको, बुझ्नु भएन, क्लिन तपाईँको चाहिँ पर्सनालिटीहरू जानु पर्यो। त्यसको लागि चाहिँ तपाईँको चाहिँ त्यो किसिमले जानु पर्यो र सबैलाई समेटेर हामीले यहाँ एउटा अर्को कुरा भनेको छौँ, निषेध र विभेद भनेको छौँ। यो देशमा विभेद पनि हुनु भएन र निषेध पनि हुनु भएन।
हामी
जहाँ निषेध हुन्छ त्यहाँ प्रजातन्त्र हुँदैन, जहाँ विभेद हुन्छ त्यहाँ यहाँले भने जस्तो समाजवाद हुँदैन।
अन्तमा पनि छौँ, तपाईँ अन्तमा छौँ होइन? तपाईँलाई आफ्नो दर्शकहरूलाई, नेपाली जनतालाई के भन्नु छ अन्तमा?
मेरो सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा मेरो एउटा चाहिँ हार्दिक अपिल यो छ, अब देश धेरै सङ्कटमा गयो, मुलुक एकदमै जोखिममा छ। त्यसकारण अब हामीले हिजोका यिनका भ्रमित कुरामा होइन, अब वास्तविकता के हो, यो देशको चाहिँ समस्या के हो, त्यसको पहिचान हुनु पर्यो। त्यसकारण एउटा गोलमेज सम्मेलनको हामीले माग गरिरहेका छौँ। त्यो गोलमेज सम्मेलनमा राजालाई पनि राख्नु पर्यो, त्यसमा सबै पोलिटिकल एक्टरहरू बस्नु पर्यो र देशको वास्तविक समस्या के हो, अब आफ्नो स्वार्थको लागि अनेक तपाईँको कृत्रिम समस्या देखाएर देश लुट्ने काम बन्द हुनु पर्यो, बुझ्नु भएन? वास्तविक समस्या के हो, देशको वास्तविक समस्या के हो, त्यो शेखरजङ रायमाझीको समस्या होइन, मुलुकको समस्या के हो, त्यसको पहिचान गरेर म सत्तामा जाउँ नजाउँ, म मन्त्री हुनु नहुनु ठुलो विशेष कुरा होइन, देश बन्नु पर्यो, देशले सही बाटो चाहिँ समात्न पर्यो। त्यसको लागि चाहिँ सबैलाई राष्ट्रिय झन्डामा गोलबद्ध भएर, अहिले दल विशेषको झन्डामा होइन, राष्ट्रिय झन्डामा गोलबद्ध भएर हामीले हाम्रो भाग्य र भविष्य बनाउनुपर्छ। यसको लागि सबैलाई मेरो अपिल छ।
हस्, समय र सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद छ।